समय बिताइराख्दाको कुनै पनि एउटा त्यस्तो घटनाहरू सुनाउन जुन चाहिँ यहाँलाई त्यो डिल गर्न एकदमै कठिन भएको थियो अथवा जुन चाहिँ यहाँलाई प्रेरणा पनि भएको थियो होइन, क्यान्सरसँग रिलेटेडै कुनै केसहरू सुनाउन
धेरै छन् त्यस्ता।
कुनै पछिल्लो यहाँले सम्झना
म अझै सम्झिन्छु, एकजना तराईवासी हुनुहुन्थ्यो। उहाँको अवस्था चाहिँ नि जसरी पनि उहाँ गाह्रो अवस्था, उहाँ चाहिँ क्यान्सर भएर आउनुभएको र त्यो पनि कस्तो भन्दाखेरि भने धेरै नै फैलिसकेको अवस्थामा।
के को क्यान्सर?
उहाँको आन्द्राको क्यान्सर थियो। जो आन्द्रा क्यान्सर चाहिँ फैलिएर फोक्सोमा, कलेजोमा धेरै ठाउँमा पुगिसकेको थियो।
ए हजुर।
हामीले उहाँलाई सन्चो पार्न सक्ने त सम्भावना थिएन, तर उहाँ धेरै नै पीडामा हुनुहुन्थ्यो, दुखाइ धेरै थियो। हामीले दुखाइ कम गर्ने उपचार मात्र गर्न सके राम्रो हुन्छ कि भन्ने सोचाइरहेको थियौँ। त्यो गर्दाखेरि धेरै त बाँच्नु भएन, 2-3 दिनसम्म। तर हामीले त्यति मात्र उपचार गरेपछि उहाँ चाहिँ नि अन्तिम समयसम्म पीडा मुक्त हुनुहुन्थ्यो कि। र परिवारले त्यो बेलामा जुन उहाँले चाहिँ एउटा स्नेहको साथ जुन उहाँले धन्यवाद भन्नुभयो नि, मर्ने बेलामा चाहिँ नि भनौँ न उहाँले भन्दाखेरि मर्ने बेलामा उहाँले शान्तिपूर्वक मर्न पाउनुभयो। त्यो उहाँहरूको लागि सोच्नु पनि भएको थिएन कि एकदम पीडा छटपटिया भएको बेलामा लामो समय 3-4 दिन मात्र बाँचे पनि जुन उहाँले एउटा मुखले नभने पनि अनुहारले स्नेहपूर्वक ल thank you भन्ने जुन आउँछ नि, अथवा त्यो चाहिँ धेरै नै आफूलाई त्यो प्रेरणादायक लाग्छ त्यो कुराहरू। यस्ता घटनाहरू भइरहन्छन्।
हजुर, अब अलिकति भनौँ न तपाईँ आफूलाई पनि हौसला मिलेको अथवा चाहिँ यहाँले यहाँ आफै संलग्न भएर उपचार गरेर उहाँ फेरि सर्भाइभरको रूपमा होइन, अथवा चाहिँ पूर्णतया क्यान्सर निको भएर यहाँ सामुन्ने धन्यवाद दिन आएका त्यस्ता घटनाहरू पनि होला नि?
धेरै हुन्छन्, धेरै हुन्छन्। त्यति मात्र होइन, उहाँले चाहिँ नि बेला बेलामा जस्तो अस्ति भर्खर भनौँ हामी नयाँ वर्ष थियो हामी नेपालीहरूको, धेरैले शुभकामना सन्देशहरू पठाउनु भयो अनि खुसी लाग्छ को कहिलेकाहीँ त बिर्स्या पनि हुन्छ कि उहाँ हुनुहुन्थ्यो, ए ल 1 वर्ष 2 वर्षपछि उहाँले चाहिँ नि सम्भव ल नयाँ वर्षको शुभकामना पठाउँदाखेरि ओ ए उहाँ त अझै स्वस्थ हुनुहुन्छ है जस्तो लाग्छ।